अहिले तत्कालको निम्ति विशेष गरेर एउटा चोरीको सिलसिलाको कुरा उठाइराख्नु भएको थियो। व्यवसायी साथीहरू म कहाँ आएर पनि हामीले कुनै व्यक्तिले आएर हामी कहाँ मोबाइल चार्ज गर्न छोड्छ, चार्ज गरेको मान्छे एकछिनमा कता डिसेपियर हुन्छ अनि एकछिनपछि प्रहरी खोज्दै आउँछ र हामीलाई गलपासोमा परिरहेको स्थिति छ भन्नुभएको थियो। अब त्यति खालकै कुरा हो भनेदेखि मुख्य कुरो के हो भने क्राइमको इन्भेस्टिगेसन गर्ने ठाउँमा त हामी एभिडेन्स जहाँ फेला पार्छौँ त्यहाँ त स्टेट त जानै पर्यो, क्राइमलाई नत्र कसरी कन्ट्रोल गर्ने। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ क्लाइन्टको हो भन्ने कुराको बारेमा प्रष्ट रूपमा चाहिँ उसको पहिचान चाहिँ राख्नुपर्ने आवश्यकता तपाईँसँग देखियो। तपाईँलाई कानुनले पर्मिट गरेको काम गर्दाखेरि चाहिँ तपाईँको क्लाइन्ट यदि चाहिँ त्यहाँ केही गरी चाहिँ दूषित मनसायले आएको छ भने त्यसको माध्यमबाट चाहिँ तपाईँ नफस्नको निम्ति त्यो क्लाइन्टको बारेमा आफ्नो पहिचान, उसको पहिचान चाहिँ प्रष्ट रूपमा चाहिँ रेकर्डेड गर्ने सिस्टम तपाईँले राख्नुभयो भने तपाईँ त्यो झन्झटबाट मुक्त हुनुहुन्छ। कम्तीमा त्यो कुरा गर्नुहोस्। अहिलेको चाहिँ तपाईँको चाहिँ मोबाइल व्यवसाय सञ्चालन गर्ने सिलसिलामा सम्बन्धित सेक्टरल लले अलाउ नगरेका कामहरू चाहिँ तपाईँ गर्न सक्नुहुन्न, त्यो चाहिँ प्रश्न छ। राज्यको कानुनलाई कार्यान्वयन गर्ने, इन्फोर्स गर्ने अथोरिटीको रूपमा म जिल्लामा छु, नेपाल सरकारको प्रतिनिधिको रूपमा तपाईँलाई मैले कानुनभन्दा बाहिर गएर काम गर्नुहोस् भनेर भन्न सक्दिनँ। तपाईँहरूलाई देखा परेका समस्याहरूको बारेमा तपाईँहरूले प्रष्ट रूपमा आफ्ना समस्याहरू अगाडि सार्नुहोस्, आफ्ना मागहरू अगाडि सार्नुहोस् र त्यसलाई सम्बोधन गराउने सिलसिलामा नीतिगत तहसम्म पनि आफ्नो ठाउँबाट चाहिँ अप्रोच गर्नको निम्ति म तपाईँहरूको साथमा हुनेछु। म त्यो कुरा तपाईँहरूलाई आश्वस्त पार्न चाहन्छु। हामी सूचना प्रविधिको क्रान्तिले ल्याएका परिवर्तनहरूको बारेमा अब यहाँ छलफल गरिराख्नुपर्ने अवस्थामै छौँ, सबै जानकार छौँ, त्यही क्षेत्रमा काम गरिराखेका छौँ। प्रविधिमा निरन्तर रूपमा चाहिँ तपाईँको फड्को मार्ने गरी किसिमका परिवर्तनहरू अझ अगाडि आइराखेका चाहिँ छन्। पहिला पहिला हामीलाई इन्टरनेटको कुरा आउँदाखेरि, इन्टरनेटको आविष्कार आउँदाखेरि चाहिँ विश्व हातमै आए जस्तो लागिराखेको थियो। अहिले एआईको कुरा आइराखेको छ, त्योभन्दा अगाडिका पनि प्रविधिका विकासहरू हुँदै गइराखेका छन्। यो स्थितिसँग हामी अभ्यस्त हुँदै जानुपर्ने हुन्छ। समाजले प्रविधिको विकासले ल्याएका फाइदाहरू ग्रहण गर्ने, त्यसका डिमेरिट्सहरूलाई कम गर्नको निम्ति प्रयत्न गरिराख्नुपर्ने हुन्छ। एउटा महत्त्वपूर्ण क्षेत्रमा तपाईँहरूले काम गरिराख्नु भएको चाहिँ छ। यसले मुलुकको आर्थिक सामाजिक रूपान्तरणमा पनि सहयोग पुग्छ। सरकारले निजी क्षेत्रमा रहेको उद्यमशीलतालाई, अवसरहरूको खोजी गर्न सक्ने सामर्थ्यलाई, त्यसै गरिकन जोखिमको मूल्याङ्कन गर्न सक्ने, जोखिम वहन गर्न सक्ने क्षमतालाई आत्मसात गरेरै तपाईँहरूले गर्ने व्यवसाय गर्नको लागि अनुकूल वातावरण निर्माण गर्ने काम गरिरहेको चाहिँ छ। बिजनेसको सन्दर्भमा सरकारमा कुनै किसिमको कन्फ्युजन छैन। तपाईँहरूलाई इनेबलिङ इन्भाइरोमेन्ट बनाउनु पर्ने हुन्छ भन्ने कुरामा सरकार प्रष्ट चाहिँ छ, राज्यका नीतिहरू प्रष्ट चाहिँ छन्। व्यवसाय फेयर हुनुपर्छ, कानुनको कम्प्लायन्स गरेको हुनुपर्छ, त्यसमा कुनै क्वेसनै छैन। संसारभरि व्यवसाय गर्ने मान्छेले भन्ने कुरै त्यही हो। बरु हामी के पाइराखेका छौँ भन्दा निजी क्षेत्र निजी क्षेत्र जस्तो भएन भन्ने खालका गुनासाहरू हामी सुनिराखेका चाहिँ छौँ। प्राइभेट सेक्टरलाई कसरी प्राइभेट सेक्टर जस्तो बनाउने भन्ने कुरामा काम गर्नुपर्ने आवश्यकता चाहिँ छ। केही समस्याहरू तपाईँहरूले यहाँ प्रस्तुत गर्नुभएको चाहिँ छ। व्यवसाय गर्ने सिलसिलामा चाहिँ तपाईँहरूले भोगेका केही प्र्याक्टिकल समस्याहरू देखाइराख्नु भएको चाहिँ छ। समस्याहरू जब इस्युहरू आउँछन् र त्यो एउटा पब्लिक पोलिसीको प्रब्लमको रूपमा चाहिँ अगाडि आउँछ, त्यसपछि त्यसको समाधानको लागि नीतिगत रूपमा सम्बोधन गर्नुपर्ने हुन्छ, कानुन बनाउनु पर्ने हुन्छ। एक्जिस्टिङ लले इन्भिसिज नगरेका विषयहरू चाहिँ तपाईँको अगाडि देखा पऱ्यो भने त्यो कुरालाई तपाईँ व्यावसायिक क्षेत्रको कारणले गर्दा यो हामी खुला समाजमा चाहिँ छौँ, लोकतान्त्रिक शासन प्रणालीमा चाहिँ छौँ। तपाईँहरूले जब समस्या देख्नुभयो भने हाम्रा समस्याहरू यस्ता भए, व्यवसायको सिलसिलामा हामीले देखेका यी समस्यालाई सम्बोधन गर्नको लागि हामीलाई पोलिसी ग्याप रह्यो, पोलिसी फर्मुलेसन गरिदिनु पर्यो भनेर भन्ने पहिलो दायित्व, पहिलो कर्तव्य तपाईँहरूकै हुन्छ। जब तपाईँहरूले त्यो कुरा लिएर आउनुहुन्छ स्टेटका अगाडि, स्टेटका अधिकारीहरूका अगाडि, इन्स्टिट्युसनहरूका अगाडि, त्यसपछि त्यसको बारेमा पर्याप्त मात्रामा छलफल र विवेचना भइसकेपछि कानुनी हिसाबले त्यसलाई सम्बोधन गर्ने प्रयत्न हुन्छ। यहाँहरूले उठाएका विषयहरूको सन्दर्भमा अनि नेपाल मोबाइल व्यवसायी सङ्घका अध्यक्षज्यूले चाहिँ प्रश्न रूपमा राख्नु भएको छ। उहाँले नीतिगत तहमा हामीले यो कुरालाई पुर्याएका छौँ भनेर त्यसलाई अगाडि बढाउने सिलसिलामा यहाँ आज यहाँहरूले छलफल गरेर अगाडि सारेका विषयहरूलाई मैले पनि स्वाभाविक रूपमा नीतिगत तहमा सम्बोधन गर्नुपर्ने विषयहरूको सिलसिलामा आफ्नो ठाउँबाट चाहिँ भूमिका खेल्ने तपाईँहरूको बिचमा मैले आश्वस्त पार्न चाहन्छु। अनि एउटा सङ्घको हिसाबले तपाईँहरूको अगाडि चाहिँ सर्टेन चाहिँ जिम्मेवारी पनि हुन्छ। तपाईँले आफ्नो सङ्घमा आबद्ध साथीहरूको कोड अफ कन्डक्टको बारेमा कुरा गर्न सक्नुहुन्छ। यो सङ्घ त्यही ढङ्गले काम गर्न सक्छ, तर त्यसको अर्थ यो होइन कि तपाईँहरू कार्टेलिङ गर्न पाउनुहुन्छ। कार्टेलिङ गर्न चाहिँ पाउनु हुँदैन।
प्राइभेट सेक्टर आउने भनेकै त्यो बिजनेस प्रमोसन कहाँबाट हुन्छ? अहिलेको नयाँ जेनेरेसनले चाहिँ बिजनेसमा अगाडि कसरी बढ्न सक्छ भनेर भन्दाखेरि अवसरहरूको खोजी गरेर यो प्रतिस्पर्धात्मक क्षमता बढाएरै अगाडि बढ्ने हो। त्यसले गर्दा कार्टेलिङमा तपाईँ जान पाउनु हुँदैन। कार्टेलिङ नहुने गरी तपाईँका कोड अफ कन्डक्टहरू बनाउनुहोस् र त्यस बमोजिमको चाहिँ एउटा फेयर ट्रिटमेन्ट गरिराखेको छ यो बिजनेसले। यो इन्डस्ट्रीभित्र चाहिँ फेयर ट्रिटमेन्ट हुन्छ, क्लाइन्ट्स ठगिँदैन। त्यसै गरिकन व्यवसायले पनि फेयर काम गरिराखेको छ भन्ने वातावरण सिर्जना गर्ने कुरा गर्न सकिन्छ। तपाईँ हो कम्पनीसँग तपाईँ मार्जिनको बारेमा चाहिँ नेगोसिएसन गर्न सक्नुहुन्छ। बढी मार्जिन दिने कम्पनीको मात्रै म प्रडक्ट बेच्छु, कम मार्जिन दिनेको प्रडक्ट बेच्दिनँ भन्ने तपाईँसँग अधिकार हुन्छ। तर चाहिँ प्राइसलाई चाहिँ तपाईँ चाहिँ फिक्सिङ गर्ने काम गर्नुभयो, कार्टेलिङ गर्ने काम गर्नुभयो भने त्यो अहिले हामीले लिएको लिबरल इकोनोमिक पोलिसीको फन्डामेन्टलसँग चाहिँ कन्ट्राडिक्ट गर्छ। त्यस कारणले गर्दा त्यतातिर नलाग्नु होला, म त्यो सल्लाह पनि यहाँहरूलाई दिन चाहन्छु। यहाँहरूले बिजनेस गर्ने सिलसिलामा चाहिँ अनुभूत गरेका समस्याको सन्दर्भमा नीतिगत रूपमा सम्बोधन हुन नसकेका विषयहरूलाई सम्बोधन गराउने प्रयत्नमा तपाईँहरू लाग्नुहोस्, त्यसमा तपाईँहरूसँग साथमा रहनेछु भन्ने कुरा फेरि पनि दोहोऱ्याउँदै तपाईँहरूको कार्यक्रमको सफलताको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आजका प्रमुख अतिथिज्यूलाई। उहाँले आफ्नो सान्दर्भिक भनाइ राख्दै जानुभएको छ। उहाँ व्यस्तताका कारण पनि हाम्रो कार्यक्रममा उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनु भएको उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब भने हामी थोरै मायाको चिनो सँगसँगै सम्मान कार्यक्रम थोरै रहेकोले पहिला हामी मायाको चिनो वितरण गर्दैछौँ। मायाको चिनो वितरण गरिदिनु हुनका लागि भक्तपुर मोबाइल व्यवसायी सङ्घका अध्यक्ष रामगोपाल ख्वालापालाज्यूको हातबाट आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ आजका हाम्रा यस कार्यक्रमका प्रमुख अतिथिज्यू। सबैजनाले ताली बजाइदिनु होला।
हिमाल पहाड तराई कोही छैन पराई, हामी सबै नेपाली, नेपाली मिडिया टिभी।